मकर राशि।
मकर राशिको लामो समयदेखिको समस्या समाधान भइसकेको स्थिति छ अथवा लामो समय 7.5 को स्थिति रह्यो, उन्नति प्रगतिमा व्यवधान भयो अथवा केही कुराले बाधा दियो भने पनि 2026मा तपाईँको सर्वाधिक शुभ समय हुन्छ। 2026को सुरुका महिनाहरूमा केही दिगदारी भए पनि तपाईँको मे जुन हुँदै तपाईँको अगाडिको समय सर्वाधिक शुभ छ। आर्थिक उन्नति हुनु, विवाह हुनु, लटरी लाग्नु, नयाँ बिजनेस थालिनु, विदेश जानु, विदेशमा एकदम राम्रो आर्थिक उन्नति हुनु, विदेशमा व्यापार व्यवसायहरूमा सेटल हुनु, जहाँनिर बस्नु भएको छ तपाईँ कुनै पनि यो पृथ्वीको कुनै पनि भागमा भने त्यहीँ ईश्वरको आशीर्वादहरू प्राप्त हुनु, बुवा आमाको आशीर्वाद प्राप्त हुनु वा पितृ आशीर्वादहरू पाउनु, नयाँ यज्ञहरू गर्नु, धार्मिक यात्राहरू गर्नु हुनु, भाग्यले साथ दिनु र जीवनमा खुसीको पल हुने रहेछ भनेर मनमा लाग्नु चाहिँ 2026 को महत्त्वपूर्ण हो। र 2026मा व्यापार व्यवसायमा ठुलो परिणाममा इन्भेस्टमेन्ट हुनु, नयाँ तरिकाले जीवनलाई अगाडि मोडमा लिएर जानु, नयाँ तरिकाको सामूहिक चाहिँ साथीभाइहरूसँगको इन्भेस्टमेन्ट पनि हुनु, आर्थिक उन्नति, सामाजिक जीवनको क्षेत्र, स्वास्थ्यमा सर्वाधिक शुभ हुनु, यो सँगसँगै इन्कमहरू बढ्नु, आफूले गरेको कामको क्षेत्र, मेहनतको क्षेत्र सर्वाधिक लाभको रहनु, यो सँगसँगै मान सम्मान, इज्जत प्रतिष्ठाहरू बढ्नु, कुनै स्टेबल स्थायी सम्पत्तिहरू खरिद गर्नु, लामो समयदेखिको पेन्डिङ मुद्दा मामिला समस्याहरू चाहिँ समाप्त हुनुसँग जोडिएर देखिन्छ। सबै कुरामा राम्रो हुँदा हुँदै तपाईँको कुरा काट्ने मान्छेहरू चाहिँ सर्वत्र हुनु अथवा कुरा काटे तापनि तपाईँलाई चाहिँ उनीहरूले तपाईँको दशा ग्रहदशा लिएर जाने हुन्छ र तपाईँको भाग्य चम्किने हुन्छ। हिरा जत्तिकै भाग्य चम्किने समय भएको कारणले गर्दा आफूले आफूलाई आफ्नै क्षेत्रमा प्रयोग गरेर काम गर्नुहोस्। अरूको क्षेत्रमा भाग्य चम्काइदिनु भयो भने उसको भलो हुन्छ। त्यसैले आफ्नो क्षेत्रमा आउनको लागि के गर्न सक्नुहुन्छ, नयाँ तरिकाले आफूलाई कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, यो गरेर अगाडि जानुभयो भने लामो समयदेखिको अस्थिरता सकिएर एउटा स्थिर लाइफ, एउटा जोडीको लाइफ, एउटा बन्धनको लाइफ, एउटा असाध्यै राम्रो लाइफ, बन्धनभित्र पनि स्वतन्त्रताको अस्थिति, स्वतन्त्रताभित्र पनि खुसीको अस्थिति, यो मिल्न सक्ने स्थिति हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ, सबै बन्धनहरू बाँधिएर राखिएको अवस्था पिञ्जराभित्र हुँदैन। कुनै बन्धनहरू जीवनलाई फुकाउनको लागि वा स्वतन्त्रताको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले प्रेमको बन्धन वा तपाईँको लागि माया गर्ने व्यक्ति तपाईँको अगाडि आइपुग्यो भने तपाईँको जीवनलाई उसले स्वतन्त्रता दिन्छ। माया भनेको जुन ठाउँमा छ त्यसलाई त्यही ठाउँमा राखिदिनुलाई माया भन्छ। त्यसैले तपाईँ जहाँ हुनुहुन्छ, तपाईँको कर्म, करियर, आर्थिक उन्नति, तपाईँको प्रेमिका वा तपाईँको हस्बेन्ड वा वाइफले तपाईँलाई त्यही ठाउँमा छोडिदिनुहुन्छ। त्यसैले तपाईँ एउटा प्रेमीको बन्धनमा पनि हुनुहुन्छ, तर तपाईँ सर्वाधिक स्वतन्त्र पनि हुनुहुन्छ र तपाईँलाई जे गरे पनि अथवा जता गए पनि आफ्नो अनुशासनभित्र खुलेर जिउनको लागि चाहिँ मद्दतगार तपाईँको पार्टनर बन्ने हुन्छ।